अन्त चियाहरू छ, अन्त रुखहरू छ। त्यो पनि सुमित देप्पाको यो हो, त्यहाँदेखि यो अमित देप्पाको।
के हो बे?
बिसन्चो भएर त्यो लुग्रै छैन नि त्यो।
हँ? ज्वरो आयो के हो नानी? हो न? अलिक जोड नाकमै नाक्ला मेरो फेरि त औ।
धुइदिएको। फ्याँक्छ होइन, त्यसको
म खान्छु हो त्यो त।
ए अब म अलिकति चबाइदिन्छु हौ।
पठाइदिएको छु।
यस्तो मान्छे क्याभेन्टर्स जानेर त कहाँ हो क्याभेन्टर्स भनेको? कहाँ भन्दैछौ?
त्यहाँदेखि बजारमा।
माझीटारमा पो भन्दैछौ क्याभेन्टर्स?
बजारमा न त खोलातिर पनि हुनु त अन्त क्या भन्छ।
क्याफे त हुन्छ नि खोलातिर पनि क्याफे, दामी दामी क्याफे हुन्छ त खोलातिर।
पैसा यहीँ छ होस्।
जङ्गल स्टे भन्छ नि क्या हो, जङ्गल स्टे, होमस्टे भन्छ नि नानी। होमस्टे चाहिँ घरमा बस्ने हो, जङ्गल स्टे भन्छ नि जङ्गलमा बस्ने झोपडीहरू हुन्छ नि त। थाहा छ तिमीलाई झोपडी कस्तो हुन्छ? झोपडी चाहिँ
सिलेको हुन्छ, सिलेको हुन्छ,
हँ? सिलेको? के सिलेको? सिलेको चाहिँ के
काठहरूको हुन्छ हौ झोपडी।
काठहरूको कहाँ हुन्छ?
ए त्यो के भन्छ अनाजहरूको हुन्छ,
लु लु लु, हेङ्की हौ त्यो भित्र छ, हिजो धुइदिएको।
मकैको डाँडीहरूको हुन्छ, मकैको डाँडीहरूको।
लु लु लु,
ल त म टोपी लाउँदिनँ,
हेट गरम हुन्छ अहिले नलाऊ ब्रदर।
होइन हौ, अहिले माथि गरेर लगाओस् न भनेको,
ल
म टोपी लाउँदिनँ,
के लाउँछौ?
माथि गरेर लगाउनु
लाउँदिनँ टोपी,
किन?
बाटोमा।
लाउँदिनँ नि म।
के लाउँछौ अन्त?
के पनि लाउँदिनँ म, टोपी खालि लाउँछु।
हो
के पनि लाउँदिनँ, टोपी खालि।
बिथा कुरा नगर। ए ज्याकेट नलाऊ अहिले नै ल।
नानी यहाँ हेर, चिम्फिङहरू
ल
को हो?
पलेनाहरू सब आमाको दल्नु लाउनु ल बेलुका ल।
त्यो चिम्फिङ चाहिँ खै देखाउनु त, त्यो ठुलो न ठुलो डल्लो चाहिँ के हो?
यहीँ छ कागजमा छ। अब ढिलो हुन्छ हौ नानी। यो चिम्फिङ, यो सिल्किङको यहाँ छ।
बोका न त्यो।
ए यो पो लगाएको थियो मैले त।
ओ ज्याकेट नलाऊ न भाइ।
चिम्फिङ केमा राखेको थियो?
ए त्यस्तो चक्लेट त मलाई पनि दिनुभएको थियो होइन?
यसमै हो?
ओ भाइ,
अँ
ओ अब कल्टी हानिदिनुपर्छ हो दुई
ल
लु चल चल,
भाइ। अन्त कल्टी हानेपछि गोलाइ छिटो पुग्नुपर्छ।
त्यो अहिले चाप्दैन होइन माथि
त्यहाँदेखि मिठाई त किनिदिन्छु म हल्का फुल्का हो। अन्त मिठाई किनेर चाहिँ के गर्नु?
छिटो नि,
ठिकै गर्नु हो र अन्त पढाइ गर्नु जानुपर्छ।
होइन
पढाइ गर्नु जानुपर्छ कहाँ? ट्युसन?
ल
ए लु चलो चलो ल।
पढ्नु चाहिँ इच्छा छ नि हौ। ल्याउ बाहिर खोइ मिलान ल्याउ त यो।
होइन, ऊ माथि यो बाटो
होइन मेरो ब्याग पनि खाली छ नि अहिले।
आमामामा, अन्त यत्रो हुन्छ नानीहरूको, पानीहरू बोक्यो नि फेरि केही चबाइहालेछ।
ल यी सामान चाहिँ यत्रो छ। यी नानीको ब्याग पनि यो पनि निकै छ सामान। छ्या त्यसो गर्नु हुँदैन। ल ल अलिअलि थुतो गर्छ नि त मामले। ल ल बाई गर माम मेमेलाई।
लु जाऊ बाई,
बाई बाई।
तितेपाती पनि बोक।
ओ तिम्रो चक्लेट त फ्यासक फुसुक भयो।
लु जाऊ,
तिम्रो ज्याकेट खोल्दैन? गरम भएन?
होस् अहिले चेन लानु नि।
भाइ
लु जाऊ, म यहाँबाट हेरी पठाउँछु।
चलो ल आमा आपा लाग्यो वहीँ।
यो
ल ल छाता लगेन अब के बाइकमा छाता, रेनकोट पनि छोड्दैन, ए भइहाल्छ।
छाता लगिस्, जाऊ ल,
आ को कराउनु थाल्यो काहीँ काहीँ कुहीँ कुहीँ नेउल सेउलहरू।
जाऊ जाऊ छिटो
के भन्नु हुँदैछ?
माथि पुगेर
माथि पुगेर हौ बाइकमा चढ्दाखेरि टोपी हो
छिट जाऊ छिट छिट।
ओ ओ दादा हिँड छिटो, अहिले पानी पऱ्यो भने त खत्तम पो हुन्छ है।
त्यो जुत्ता गएर
हुन्छ लागेको। लु छिटो जाउँ न छिटो, जानु मन लागेन आज?
भोलि गएको भए पनि हुन्छ नि।
ठट मरा चलो।
हेलो गाइस, म चाहिँ यहाँ भ्लग बनाउँदैछु। अनि यो तपाईँले तल हाम्रो घर देख्नुभयो होला, त्यो चाहिँ मेमे र माम बसिरहेको छ। अन्त त्यहाँ थेबापा चाहिँ माथि जानुहुँदैछ मेरो सामानहरू। अन्त मेरो ब्यागबाट पुरा लुगाफाटाहरू बोकिरहेको छ। अन्त म आज थेबापासँग चाहिँ माथि पुऱ्याउनु गएको थिएँ बाबाले मलाई। यहाँ चाहिँ ग्रासहरू छ, यहाँ चाहिँ हाम्रो रोड छ ग्रासेसँग, अन्त चियाहरू छ, अन्त रुखहरू छ, यत्रो बोट छ तल जाने। अन्त यहाँ मेमेहरूको घर चाहिँ यस्तो बनेको छ काठको। अन्त मेरो थेवापा चाहिँ माथि बाइक स्टार्ट गर्नु जाँदैछ। अन्त म भ्लग बनाउँदैछु। अन्त हेर्नुहोस्, रुमदरहरू पनि छ। अनि यहाँ बगैँचाको रुख हो यो चाहिँ। यहाँ चाहिँ बारहरू लगाएको छ। यहाँ पनि एउटा बाइक राखेको छ। अन्त एउटा यहाँ चाहिँ चेयर राखेको छ। हेर्नु है, घर हो। अनि यहाँ चाहिँ जाने भैलो माथि चाहिँ घर छ है। त्यो पनि सुमित देप्पाको यो हो, त्यहाँदेखि यो अमित देप्पाको। अनि यो थेवापा चाहिँ स्टार्ट गर्नु जाँदैछ। अन्त बाइकलाई चाहिँ पार लगाएको छ ब्लू कलरको।
बन्यो?
बन्यो।
खोलिँदैन?
खोलिँदैन।
यस्तो पाराले भारी बोकेर सामडुपले चाहिँ बाँधिदिएको। अनि हामी चाहिँ लागेको है सामडुप, से बाई।